हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई final episode of advance JavaScript series. यो एपिसोडमा हामी एउटा सिम्पल टु do list बनाउँदैछौँ र अहिलेसम्म हामीले सिकेका जस्तै array methods, local storage, spread operator यस्तो सबै युज गरेर चाहिँ हामी एउटा सिम्पल टु do list बनाउँदैछौँ, जसमा चाहिँ तपाईँले यसरी टाइप गरेर एड टास्क गर्नुभयो भने यसरी टु डुहरू आउँछ है। वाक the डग है। अनि यो टु डुलाई तपाईँले यसरी टोगल पनि गर्न सक्नुहुन्छ र यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ लोकल स्टोरेज पनि छ के, that means तपाईँले यसलाई विन्डोजलाई रिलोड गर्नुभयो भने पनि यहीँ बस्छ, साथसाथै तपाईँले विन्डोजलाई क्लोज गर्नुभयो भने पनि यो यहीँनिर बस्छ है। सो लोकल स्टोरेज पनि इम्प्लिमेन्ट गरिसकेको छु। If you guys are ready, let's get started. Okay, हाम्रो प्रोजेक्टको लागि एउटा टु do file भनेर बनाउँछु, todo.js। अनि फर्स्टमा चाहिँ टुडोको लागि HTML लेखौँ है त। टुडोलाई इम्पोर्ट गरिदिइहालौँ, स्क्रिप्ट todo.js। अनि यहाँनिर फर्स्टमा बनाउँ एउटा डिभमा, डिभको आइडी चाहिँ दिउँ हामी टुडो कन्टेनर भनेर, टुडो कन्टेनर। अनि यसको हेडिङ चाहिँ h1 मा दिउँ, my to do list. एउटा इनपुट बनाऊ, इनपुटको टाइप चाहिँ टेक्स्टै हुन्छ, आइडी चाहिँ task input, placeholder enter task, र एउटा बटन बनाऊ, बटनमा चाहिँ एड टास्क र यसको आइडी दिउँ एड btn, UL भित्र आइडी टास्क लिस्ट। ल, यति गरिदिनु भयो भने हाम्रो HTML सक्यो है। सो अब यसमा हामीले टाइप गरेको कुरालाई यो लिस्टमा एड गर्दै जान्छौँ जाभास्क्रिप्ट युज गरेर। जाभास्क्रिप्टमा लेखौँ task input document get element by ID र टास्क इनपुट भनेर तिनवटा कपी गर्छु। अनि यसलाई गर्छु एड बटन र यो चाहिँ हुन्छ हाम्रो टास्क लिस्ट। यसको आइडी पनि लेखौँ। एकदमै केयरफुल हुनुहोस् है यो आइडी लेख्ने बेलामा, कहिले कहिले आइडी मिस्टेक गरिन्छ हामीले अनि काम गर्दैन। सो तिनवटा कुरा आयो, यो इनपुट आयो, यो बटन आयो र यसमा देखाउने टु do लिस्टको चाहिँ एलिमेन्ट आयो है तिनवटाको। अब फर्स्टमा एड टास्क गरौँ है त, एड टास्क। सो एड टास्कको लागि एड बटन, जब हाम्रो एड बटन क्लिक हुन्छ तब चाहिँ टास्क एड हुन्छ, त्यही भएर एड बटनमा एउटा एड इभेन्ट लिस्नर राखौँ है, क्लिक भनेर फङ्सन, अनि एउटा अब्जेक्ट बनाऊँ न्यू टास्क भनेर। इफ तपाईँहरूलाई यो एड इभेन्ट लिस्नरहरू थाहा छैन अथवा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो जाभास्क्रिप्ट बिगिनर सिरिजमा चाहिँ यो सबै एक राम्रोसँग एक्सप्लेन गरेको छ, त्यो एपिसोड हेर्न सक्नुहुन्छ है। सो यिनीहरूको चाहिँ म एक्सप्लेन गर्दिनँ, म जस्ट हाम्रो JavaScript array methods, local storage होइन, कसरी चाहिँ फ्लो बनाउने त एउटा टास्क गर्दाखेरि के कस्ता फ्लोहरू हुन्छ त है, त्यसको बारेमा मात्रै डिस्क्राइब गर्छु है। सो एउटा फर्स्टमा अब्जेक्ट बनाऊँ है। सो अब्जेक्ट किन बनाइरहेको छु एकछिनमा थाहा हुन्छ तपाईँहरूलाई। टेक्स्ट भनेर चाहिँ टास्क इनपुटको भ्यालु है, भ्यालु। ओके, टास्क इनपुट भनेको चाहिँ हाम्रो यो टाइप भएको कुराहरू है। सो यसमा टाइप भएको कुराहरूको डट भ्यालु गर्नुभयो भने आउँछ है। तपाईँले अब यसलाई कन्सोल गर्दै हेर्ने बानी गर्नुपर्छ है जाभास्क्रिप्टमा, सधैँ कहिले कहिले आइरहेको हुँदैन। न्यू टास्क है। अब जब मैले हेलो गरेर यो क्लिक गर्छु तब चाहिँ यसरी यी आयो नि है, यो अब्जेक्ट आयो नि, टेक्स्टमा मैले हेलो भनेर आएँ, 1 2 3, ल 1 2 3 हामीले इनपुट गरेको टेक्स्ट आइसक्यो है यहाँसम्म। अब के गरौँ भन्दाखेरि यसमा डेट भनेर पनि है, हामीले डेट भन्ने अब्जेक्ट पढ्यौँ, हैन, न्यू डेट गर्ने यदि छ, new date dot to local स्ट्रिङले चाहिँ लोकल स्ट्रिङले डेटको लाई हाम्रो स्ट्रिङमा दिन्छ है। यसलाई यहाँनिर कमा गर्नुहोस्। ओके, ल यति भइसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि टास्क लिस्टको एउटा एरे बनाउनुपर्छ है। कन्स्ट टास्क लिस्ट भनेर भनौँ। अब यो टास्कलाई एड गर्नको लागि है, यो युएलमा, यो युएल यहाँनिर हामीले एड गर्दैछौँ है टास्क लिस्टमा। यसमा एड गर्नको लागि म एरेबाट सिकाउँछु है तपाईँलाई। लेट टास्क भनेर एउटा एम्प्टी एउटा एरे बनाइदिउँ है। सो त्यो एरेमा चाहिँ के गरिदिउँ, सिम्पली पुस गरिदिउँ न्यू टास्क है। पुस गरेर अब यो हेर्नुहोस् त, कन्सोल गरेर console.log task है 1 भनेर एड गर्नुभयो भने ल एरेमा अब्जेक्ट छ, एरेको फर्स्ट एलिमेन्ट अब्जेक्ट हो, त्यसमा टेक्स्ट डेट यसरी बस्यो है। एड टास्क गरिसकेपछि यो टेक्स्ट चाहिँ यहीँ बसिरहेको छ है। सो यसलाई क्लियर गर्नको लागि इजी छ, तपाईँले सिम्पली के गर्नु भन्दाखेरि टास्क इनपुट डट भ्यालुलाई एम्प्टी स्ट्रिङ राखिदिनुहोस् त, अनि त्यो क्लियर हुन्छ है। एड गर्नुहोस्, ल यसरी एम्प्टी भयो है। अब हामीले बनाइसकेको यो टु डुलाई देखाउन पर्यो हैन। सो देखाउनको लागि छुट्टै एउटा फङ्सन बनाऊ, यहीँ लेखिदिएको पनि हुन्थ्यो है, यहीँ सबै कोड गरे पनि हुन्थ्यो, तर फङ्सन बनाएर गऱ्यो भने चाहिँ अलि सजिलो हुन्छ है। सजिलो भन्नाले पढ्न सजिलो हुन्छ, अर्गनाइज गर्न सजिलो हुन्छ है। रेन्डर टास्क भन्ने एउटा फङ्सन बनाउँछु र यो फङ्सनलाई यहाँ माथि लेखिदिन्छु है त, रेन्डर टास्क एउटा यसको लागि फङ्सन बनाउँछु रेन्डर टास्क। ल अनि टास्क लिस्टको इनर डट एचटिएमएलमा है, टास्क लिस्ट भनेको के हो, यो हो है, युएल हाम्रो एचटिएमएलको युएल भित्र यसमा भित्र चाहिँ एचटिएमएल हाल्नको लागि इनर डट एचटिएमएल गरिन्छ है। सो सिम्पली के गरिन्छ भन्दाखेरि टास्कमा डट म्याप गरिन्छ। अब यहाँनिर है हामीले पढिसकेका छौँ म्याप भन्ने कुरा। म्याप गर्ने चाहिँ टास्क गर्ने अनि इन्डेक्स गर्ने है। सो यो भनेको के हो भन्दाखेरि यसरी एरो गरौँ, यसले चाहिँ इच टास्क दिन्छ है। यसलाई तपाईँले कन्सोल गरेर हेर्नुहोस् न त है, टास्क अनि इन्डेक्स भनेर यसलाई यहाँनिर कट गरिदिन्छु। तपाईँले टेस्ट भनेर लेख्यो भने ल हेर्नुहोस् त, फर्स्ट आइटम चाहिँ तपाईँको म्याप गर्दाखेरि यसले चाहिँ यो अब्जेक्ट दिन्छ है, एरेको फर्स्ट आइटम, अनि यो इन्डेक्स भन्नेले चाहिँ तपाईँको 0 है, एरेको फर्स्ट इन्डेक्स के हो 0 हुन्छ, त्यसपछि 1 2 हुन्छ नि, त्यसरी चाहिँ अहिले एउटा मात्रै आइटम भएको भएर 0 दियो है। सो इन्डेक्सको ठाउँमा जे नाम लेख्दा नि हुन्छ है। अब यो म्यापभित्र रिटर्न गरेको कुरा यहाँ बस्छ, हामीले यो म्याप भन्ने उसमा पढिसकेका छौँ एरे मेथडमा हैन। सो यसले जे रिटर्न गर्छ यो रिटर्न गरेको सबै कुरा यो इनर डट एचटिएमएल टास्क लिस्टमा जान्छ अनि यहाँनिर टु do आइटमहरू देखिन्छ है। त्यसको लागि रिटर्न गरिदिनुहोस् अनि यसरी ब्याकटिक गर्नुहोस् है। ब्याकटिकमा हामीले अब यसरी ब्याकटिक गरेर इन्टर गर्नु अनि एलआई लिस्ट आइटम बनाऊँ। यसमा चाहिँ सजेसन दिन्न है, यो स्ट्रिङभित्र चाहिँ सजेसन दिन्न। सो एकदमै केयरफुल भएर गर्नुपर्छ। यो इनपुट गरौँ अनि स्ल्यास अनि टाइप चाहिँ हाम्रो चेक बक्स हुन्छ। एउटा स्पेलिङ बिग्रियो भने पनि काम गर्दैन है, एकदमै केयरफुल भएर गर्नु। अन चेन्ज, चेन्जमा चाहिँ टगल अहिले यसो गरौँ, यो अनचेन्जहरूको पछि गरौँला, अहिले यसलाई टेक्स्ट देखाउने मात्रै गरौँ है त। इनपुट भयो, अब देखाउनको लागि स्प्यानभित्र गर्छौँ हामी, स्प्यानको इन ओपनिङ र क्लोजिङ, र यसमा चाहिँ अब तपाईँले त्यो यो उसलाई देखाउनको लागि सिधै यो अब्जेक्टको टास्क डट, यो टास्क भनेको अब्जेक्ट हो नि त हैन, कन्सोल गरेर पनि हेर्नुहोस्, टास्क डट के देखाउने टेक्स्ट हैन, यसरी टेक्स्ट लेख्न चाहिँ पाउनुहुन्न है।
है। सो यस्तो स्ट्रिङभित्र यसरी डाइरेक्ट अब्जेक्टलाई यसरी लेख्न पाउनुहुन्न। यसो लेख्ने तरिका के छ भन्दाखेरि डलर कर्ली है, यो पनि हामीले पढिसकेका छौँ है। अब बल्ल तपाईँले टास्क डट ए हेर्नुहोस् त सजेसन आउँछ, सजेसन आएन भने तपाईँको बिग्रियो है। यो गर्नुहोस्। अनि त्यसपछि एउटा बटन बनाऊँ है त। बटनमा चाहिँ डिलिट, यो टास्कलाई डिलिट गर्नको लागि एउटा बटन बनाउँछु है, बटन। ओके, यति गरिदिनु भएपछि हेरौँ है त कस्तो बन्यो। 1 एड गर्नुभयो भने ल हेर्नुहोस् त 1, यो इनपुट भनेको यो इनपुट भयो, अनि हामीले टाइप गरेको टेक्स्ट यहाँ छ र डिलिट बटन यहाँनिर छ है। अनि अर्को टास्क पनि हालौँ 2, ल है, वाक the डग जति पनि हाल्न सक्नुभयो। ल अब यसको फ्लो चाहिँ बुझ्नुहोस् है। सो फर्स्टमा केही पनि नहुँदाखेरि सुरुमा आउँछ एउटा अब्जेक्ट बन्छ, अनि अब्जेक्ट टास्क चाहिँ के छ सुरुमा एम्प्टी छ, त्यसमा चाहिँ एउटा एरे एउटा आइटम बस्छ, अनि यो रेन्डर भन्ने कल हुन्छ, अनि यो म्याप चाहिँ एकचोटि मात्रै लुप, एकचोटि मात्रै इटरेट हुन्छ है, एकचोटि मात्रै लुप लाग्छ, त्यसपछि एउटा देखिन्छ। अनि अर्कोचोटि आउँदाखेरि फेरि अब्जेक्ट बनाउँछ हैन, अब्जेक्ट बनाएर प्रिभियस यसमा चाहिँ अलरेडी एउटा 1 भन्ने टु do थियो हैन, यो थियो। अब सेकेन्डचोटि 2 गर्दाखेरि त्यसमा फेरि एड हुन्छ। सो एरे बढ्दै जान्छ, एरे बढ्दै गएपछि लुप लागेर त्यसरी नै आइटम रेन्डर भएर देखिन्छ है। अब यो टास्कलाई डिलिट गरेर हेरौँ है त। अन क्लिक डिलिट गर्नको लागि नि एउटा फङ्सन यहाँनिर बनाउनु पर्यो र डिलिट टास्क भनेर एउटा फङ्सन बनाउँछु र यो फङ्सनमा मैले के पास गर्छु भन्दाखेरि इन्डेक्स है, इन्डेक्स, यो इन्डेक्स कुन चाहिँ डिलिट गर्ने हो भनेर मैले चाहिँ इन्डेक्सबाट है। सो रियल प्रोजेक्टहरूमा चाहिँ आइडी हुन्छ है, आइडीको चाहिँ म कन्सेप्ट सिकाउँदिनँ अहिलेको लागि है, युनिक आइडी हुन्छ, तर अहिलेको लागि सिम्पल प्रोजेक्टको लागि हामीले इन्डेक्सबाट गर्दा पनि हुन्छ है। सो इन्डेक्स 0 1, यसको 0 हुन्छ, 1 2 3 यसरी नै एरेको इन्डेक्स बढ्दै जान्छ नि है। सो इन्डेक्सलाई यो फङ्सनमा पठाउनको लागि डलर डाइरेक्ट इन्डेक्स नलेख्नुहोस् है, यो डाइरेक्ट इन्डेक्स लेख्नुभयो भने कन्फ्युज हुन्छ सुरु सुरुमा, यो स्ट्रिङ नै भइजान्छ क्या है। सो यो त भेरिएबल हो हैन, यो त यसलाई तपाईँले स्ट्रिङमा हाल्नको लागि यसरी इन्डेक्स भनेर पास गर्नुपर्छ है। यसको कलर पनि हेर्नु न अलिकति डिफ्रेन्ट छ नि, भिएस कोडले थाहा पाउँछ क्या यो है, कलर पनि डिफ्रेन्ट छ, एकदमै केयरफुल हुनुहोस् है यसमा चाहिँ। अनि यो डिलिट भन्ने टास्क चाहिँ यहाँनिर बनाउँछु, फङ्सन डिलिट टास्क है। यो त्यो फङ्सनबाट पठाएको आर्ग्युमेन्ट इन्डेक्सलाई मैले यहाँनिर इन्डेक्स जे नाममा राख्दा नि हुन्छ। र डिलिट गर्नको लागि चाहिँ हामीले फिल्टर भन्ने युज गर्नुपर्छ है। सो टास्क लिस्टमा है, टास्क लिस्टमा फिल्टर भनेर गर्नु पर्यो है। सो फिल्टर गर्ने, अनि यसमा पनि आइटम आउँछ। सिमिलरली यसरी जसरी म्यापमा टास्क र इन्डेक्स आउँछ नि, फिल्टरमा पनि आइटम र यसरी इन्डेक्स आउँछ है। सो यो टास्कलाई फिल्टर गर्दैछौँ हामी, एरो फङ्सन बनाऊँ र फिल्टरमा हामीलाई थाहा छ ट्रु कि अथवा फल्स मात्रै पठाउँछौँ हैन। सो यो गर्नको लागि तपाईँले के गर्नु भन्दाखेरि रिटर्न गर्नुहोस् अनि उताबाट आएको है। सो यो इन्डेक्सलाई अब यो नाम जुध्यो नि त, यहाँ नि इन्डेक्स यहाँ नि इन्डेक्स हैन, त्यही भएर यसलाई चाहिँ म आई गरिदिन्छु है त। ल, I is not equals to index है। यति गरिदिनु भयो भने चाहिँ यो डिलिटको काम गर्छ है यसले। यस्तो गर्नुहोस्, अनएक्सपेक्टेड यो टोकन, यो भनेको के हो भन्दाखेरि ओके यहाँनिर मेरो एउटा बढी भएको रहेछ प्यारेन्थेसिस है, यसले गर्दा एरर आएको रहेछ। 1 एड गर्नुभयो भने ल डिलिटले काम गरेन है। यसमा हामीले फिल्टर त गऱ्यौँ, तर फिल्टर गरिसकेपछि फेरि एकचोटि हामीले रेन्डर चाहिँ गर्नुपर्छ है, यो टास्कलाई रेन्डर गरिदिनुपर्छ। र म एकछिनमा बुझाउँछु है तपाईँलाई यो फिल्टर भनेको के हो भनेर। फर्स्टमा गरेर हेरौँ, 1 2 डिलिट डिलिट है त। यसमा फिल्टरले कसरी काम गरिरहेको छ भने हामीलाई थाहा छ फिल्टरमा if false return गर्यो भने चाहिँ त्यसले त्यो आइटमको त्यहाँको रिमुभ गर्छ, यदि ट्रु गर्यो भने चाहिँ हुँदैन भनेर पढ्यौँ नि हामीले हैन। यदि तपाईँले फल्स गर्नुभयो भने चाहिँ त्यो आइटम चाहिँ त्यो टास्कबाट रिमुभ हुन्छ है। त्यही भएर यो चाहिँ सर्टकटमा गरिदिएको हो कि। यसलाई तपाईँले यदि राम्रोसँग बुझ्नु छ भने यसरी गर्नु न त, I triple equals to यो भने चाहिँ इन्डेक्स, यसलाई कमेन्ट गरौँ, रिटर्न ट्रु है, अदरवाइज रिटर्न फल्स। यसरी गर्दा भयो भने अझै बुझिन्छ है। यहाँनिर यो आइटमको चाहिँ काम छैन है, तर लेखी चाहिँ राख्नुपर्छ किनभने हामीलाई यो इन्डेक्स चाहिएको हो है। यो आइटम चाहिएको छैन भने तपाईँले यसरी ड्यास गरिदिनु भए पनि हुन्छ है। 1 डिलिट भएन है, ठ्याक्कै उल्टो भएछ। यदि यो इक्वल्स टु यो भयो भने चाहिँ यसलाई चाहिँ फल्स गर्नु पर्यो। फल्स गर्दाखेरि चाहिँ रिमुभ हुन्छ है। कहिले कहिले ट्रु र फल्समा झुक्किन्छ, यदि काम ट्रु र फल्समा बिग्रियो के अरे काम गरेको छैन भने ठ्याक्कै उल्टो गरिदिनुहोस्, मिलिहाल्छ कि है। 1 डिलिट गर्नुहोस्, ल डिलिट भयो है त। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि उताबाट आएको इन्डेक्स let's say मैले यहाँनिर 1 अनि 2 गरेँ। जब मैले 1मा क्लिक गर्छु तब इन्डेक्समा के आउँछ, 0 आउँछ हैन इन्डेक्सको। यसमा क्लिक गर्दाखेरि 1 आउँछ, 0 1 यसरी सुरु हुन्छ। यदि मैले यसलाई फर्स्टको आइटमलाई क्लिक गरेको थिएँ भने यसमा आयो 0 हैन। अब यो टु do यो टास्क लिस्ट चाहिँ लुप लाग्छ है। सो यसको आईको भ्यालु 0 हुन्छ, उताबाट आएको पनि 0 हुन्छ। सो इक्वल्स टु भयो भने, सेम भयो भने यो भित्र पस्छ, पसेपछि चाहिँ तपाईँको रिटर्न फल्स गरिदिनु भयो भने त्यो आइटम चाहिँ फिल्टरले रिमुभ गरिदिन्छ है। अदरवाइज अरू सबैमा चाहिँ के आउँछ, ट्रु आउँछ अरू सबै आइटमहरूमा, किनभने अब यसको इन्डेक्स त बढ्छ, त्यसपछि 1 2 3 4 गर्दै बढ्दै जान्छ, यो भने अलवेज 0 नै हुन्छ नि त हैन। सो यसरी चाहिँ फिल्टरले काम गर्छ। यसलाई चाहिँ तपाईँले सर्टकटमा यसरी इफ एल्सबाट लामो हुन्छ भने यसरी direct not equals to I not equals to index गरिदिनु भयो भने यसरी डिलिटको काम चाहिँ हुन्छ है। अब टास्कलाई टगल गरेर हेरौँ है त। सो टगल गर्नको लागि एउटा अब्जेक्टमा एउटा प्रपर्टी पनि राखौँ है। यसमा कम्प्लिटेड भनेर, ल कम्प्लिटेड भनेर एउटा बनाऊँ। बाई डिफल्ट फल्स हुन्छ है। बाई डिफल्ट कुनै पनि टास्क सुरुमा एड गर्दाखेरि त्यो फल्स हुन्छ, त्यसमा हामीले क्लिक गरेपछि त्यसलाई चाहिँ ट्रु बनाइदिने हो है। सो कम्प्लिटेडलाई फल्स गरौँ। एचटिएमएलमा इनपुटमा यसरी तपाईँले चेक गरिदिनु भयो भने, चेक मात्रै लेखिदिनु भयो भने त्यो चाहिँ चेक हुन्छ क्या। यसरी गर्नु भने यसरी चेक है, चेक अनचेक है। त्यही भएर अब यदि टगल चाहिँ तपाईँले क्लिक गरेपछि चाहिँ यो चेक हुने, त्यसपछि नहुने गरौँ है त। त्यसको लागि तपाईँले सिम्पली के गर्नु भन्दाखेरि if dollar curly है टास्क डट कम्प्लिटेड छ भने चाहिँ त्यसलाई तपाईँले छ भने चाहिँ चेक गरिदिने, अदरवाइज टर्नरी अपरेटर है एम्प्टी स्ट्रिङ केही पनि नराख्ने भनेर यस्तो गरेँ है मैले। यदि छ भने चेक्ड भनेर राखिदिन्छ है। सो अब यसमा इनपुटमा क्लिक पनि हुनु पऱ्यो नि त, क्लिक इभेन्ट पनि राख्नु पऱ्यो नि त। सो यसमा क्लिकको लागि अनचेन्ज भनेर छ है, यसलाई अलिकति इन्टर गरौँ। ल अनचेन्ज भन्नेमा एउटा फङ्सन बनाऊँ, यसमा नै सिमिलरली टगल टास्क भनेर, अनि यसमा पनि म के पठाउँछु, स्ट्रिङ पठाउँछु, सरी इन्डेक्स पठाउँछु। टगल फङ्सन टगल टास्क भनेर इन्डेक्स आयो है, उताबाट क्लिक गरेको, अनि टास्कमा म्याप गरौँ है त। टास्क डट म्याप, यसमा चाहिँ एउटा फर्स्टमा आइटम, सेकेन्डको चाहिँ इन्डेक्स हुन्छ, र यसमा पनि इफ है उताबाट आएको इन्डेक्स र आई जुनमा अगाडि राख्दा नि हुन्छ है। यो केसमा चाहिँ मैले ल इन्डेक्स र उताबाट क्लिक गरेको इन्डेक्स र हामीले यो टास्कलाई म्याप गरेको इक्वल्स टु भयो भने के गर्ने भन्दाखेरि टास्क कम्प्लिटेडलाई चाहिँ टगल गर्नु पऱ्यो नि त होइन। सो के गर्नु पऱ्यो भन्दाखेरि अब यसमा अपरेटर युज गर्छौँ हामीले है। यसमा के भन्छ यसलाई, स्प्रेड अपरेटर, रेस्ट अपरेटर भन्छ नि होइन। सो यो आइटम है, आइटममा जे जति छ सबै यसमा राख भनेको के है, अब्जेक्टमा राख है, अनि जे कुरालाई चेन्ज गर्नु छ त्यो कुरा मात्र है, त्यो कुरालाई मात्र तपाईँले टगल गरिदिने है। आइटममा यदि कम्प्लिटेड आएको छ भने, यदि आइटममा ट्रु छ भने फल्स, फल्स छ भने ट्रु गर्नु पऱ्यो कि, किनभने क्लिक गर्दाखेरि चेक अनचेक चेक अनचेक हुन्छ नि, त्यसलाई चाहिँ टगलिङ भन्छ। सो कम्प्लिटेड भन्ने प्रपर्टी चाहिँ तपाईँले यसले चाहिँ के गर्छ, यो अपरेटरले ए ट्रुलाई फल्स, फल्सलाई ट्रु बनाउँछ नि त है। सो यति गरिदिनु भयो भने यो गर्नुहोस्, अनि इफ यो म्याच भएन भने जस्तो आइटम आएको छ त्यस्तै रिटर्न गरिदिए भन्नु पऱ्यो है यहाँनिर। सो यो चाहिँ के गरेको भन्दाखेरि तपाईँले आफै यहाँनिर सबै के के छ त अब्जेक्टमा, डेट छ होइन, अनि त्यसरी नै अरू के के थियो हाम्रो, टेक्स्ट छ अरे, के के छ, यसरी तिनटै लेखे पनि हुन्थ्यो है। सो दुईवटा तिनवटा हुँदाखेरि चाहिँ लेख्दा नि खासै फरक पर्दैन, तर फ्युचरमा यस्तो अब्जेक्ट टन्नै हुन्छ कि यसमा डेटाहरू आइकन होला अरे, के के होला अरे, ब्याकग्राउन्ड कलरहरू टन्नै हुन्छ कि की प्रपर्टी है। सो सबै लेखेर त साध्य हुँदैन, त्यही भएर आइटम नर्मली हामीले के गरिन्छ यस्तो केसमा चाहिँ आइटम तिनवटा डट दिएर यो गरिन्छ। यसले चाहिँ हामीले त्यो अपरेटरमा पढिसकेका छौँ, स्प्रेड अपरेटरमा, यसले सबै आइटमको प्रपर्टीहरू राखिदिन्छ अनि कम्प्लिटेड जुन कुरालाई मात्र चेन्ज गर्नु छ त्यो कुरा मात्रै प्रपर्टी यहाँ राखेर त्यसलाई टगलिङ गरिदिने है। यति गरिदिएपछि रेन्डर गर्न नबिर्सिनु है। अब्जेक्ट चाहिँ एरे चाहिँ हाम्रो अपडेट भयो, यसले अपडेट गराइदियो र फेरि रेन्डर चाहिँ गर्नुपर्छ है। ल फेरि रेन्डर गरिदिउँ, अब हेरौँ है त, हेलो अनि चेक अनचेक है, काम गर्यो है। हामीले म्याप र फिल्टर युज गरेर यस्तो टु do list बनायौँ होइन। सो यसमा ध्यान दिनुपर्ने कुरा फर्स्टमा अलिकति कन्फ्युजन हुनसक्छ, कतिखेर म्याप युज गर्ने र कतिखेर फिल्टर युज गर्ने भन्ने कुरा अलिकति कन्फ्युज हुनसक्छ है। सो तपाईँले कुनै पनि आइटमलाई डिलिट गर्नु छ, रिमुभ गर्नु छ भन्नाले एरेमा आइटम चाहिँ त्यसबाट घटबट हुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि फिल्टरले फिल्टर आउट गर्ने काम गर्छ। यसमा चाहिँ म्याप लगाएर हुन्न है। सो म्याप कतिखेर लगाउनु पर्छ भन्दाखेरि जब तपाईँले त्यही एरे अफ अब्जेक्टमा एउटा प्रपर्टी, अब्जेक्टको प्रपर्टी मात्रै चेन्ज गर्नु छ भने होइन, यसरी जस्ट क्लिक गर्दाखेरि यो चेक हुने अनचेक हुने यो मात्रै यस्तोहरू मात्रै प्रपर्टी मात्रै चेन्ज गर्नु छ भने त्यो केसमा म्याप गर्छौँ। म्यापले के गर्छ, ट्रान्सफर्म गर्छ, एउटा एरे अफ अब्जेक्टलाई अर्कै एरे अफ अब्जेक्टमा ट्रान्सफर्म गर्छ, आइटमलाई घटबट गर्दैन। त्यो केसमा चाहिँ म्याप युज गर्नु पर्यो। प्रिभियस एपिसोडमा हामीले जाभास्क्रिप्ट डिस्ट्रक्चरिङको बारेमा पनि पढेको थियौँ होइन। सो डिस्ट्रक्चरिङ पनि अलिकति इम्प्लिमेन्ट गरिदिउँ है त। यहाँनिर टास्कमा चाहिँ यसरी टास्क डट डट गर्दै गर्नु परेन क्या, यसको लागि सर्टकट चाहिँ सिम्पली कम्प्लिटेड टेक्स्ट होइन, जे जे चाहिन्छ अब यसरी गरिराख्नु परेन। यो भयो जाभास्क्रिप्टमा डिस्ट्रक्चरिङ। अनि यसमा लोकल स्टोरेजको कन्सेप्ट पनि हेरौँ है त। सो कसरी हामीले लोकल स्टोरेजबाट पनि यसलाई म्यानेज गर्न मिल्छ है। यसको लागि एउटा कहाँ गयो, ल यहाँनिर एउटा सेभ भनेर सेभ टास्क भनेर बनाइदिन्छु है त। एउटा फङ्सन बनाउँछु। सो सेभ टास्क भनेर चाहिँ यो फङ्सन कल भयो भने चाहिँ यो भित्र चाहिँ हाम्रो लोकल स्टोरेजको काम हुन्छ। Function save task local storage dot set item अनि टास्क भनेर एउटा कीमा भ्यालु राख्न पर्यो। अब एरे अफ अब्जेक्टलाई यत्तिकै राख्न त मिल्दैन, त्यही भएर जेसन डट स्ट्रिङिफाई गर्नुपर्छ है। अनि यसरी टास्क राखिदिउँ। ल यसमा हेरौँ त, टेस्ट भनेर 1 भनेर आयो है। ल अब यो बस्यो कि बसेन हाम्रो लोकल स्टोरेजमा भनेर हेर्नु पर्दाखेरि चाहिँ एप्लिकेसनमा गएर ल हेर्नुहोस् त, टास्कमा बसेको छ नि 0 1 है। सो लोकल स्टोरेजमा पनि बस्यो है त। अब लोकल स्टोरेजमा बसेको कुरालाई यो टास्कलाई हामी गेट गरौँ है त। गेट गर्नको लागि चाहिँ माथि यहाँनिर हामीले इनिसियल एम्प्टी राखेको छौँ नि, यसलाई गेट गर्नको लागि local storage get item गरिदिने है। टास्क भन्ने कीमा राखेको छौँ। सो यत्तिकै राखेर हुँदैन, यसलाई पनि जेसन पार्स चाहिँ गर्नुपर्छ, किनभने त्यो स्ट्रिङमा छ होइन। स्ट्रिङलाई यसरी एरे अफ अब्जेक्टमा कन्भर्ट गर्नको लागि जेसन यो गरिदिनु भयो भने अब यसलाई रिलोड गरौँ। अनि यो डेटा आयो कि आएन भनेर हेर्नको लागि चाहिँ कन्सोल डट टास्क हेरौँ। ल हेर्नुहोस् त, दुईवटा अघि हामीले राखेको थियौँ नि है, त्यो आइसक्यो है। सो यो आइसकेको कुरालाई सबभन्दा लास्टमातिर कतै राखिदिउँ न त है। सुरुमा रेन्डर चाहिँ गर्नुपर्छ क्या। यहाँ चाहिँ अहिले चाहिँ हामीले क्लिक गऱ्यो भने मात्रै रेन्डरहरू गरेका छौँ है। सो यसलाई रेन्डर टास्क भनेर सुरुमा एकचोटि चाहिँ फङ्सन कल गरिदिनुपर्छ। ल हेर्नुहोस् त, आयो है। ल अब राखेर हेरौँ, 1 2 एड भयो। अब तपाईँले रिलोड गर्नुहोस्, ब्राउजर फेरि ओपन गर्नुहोस्, यसरी चाहिँ लोकल स्टोरेजबाट गेट हुन्छ है। अनि यो सेभ टास्क है, यो सेभ चाहिँ तपाईँले इच यो डिलिट हुँदाखेरि पनि गर्नु पर्यो है। सेभ टास्क डिलिट गर्दाखेरि पनि अनि एडिट गर्दाखेरि पनि।
है। त्यहाँ डेटामा चेन्ज हुने बित्तिकै लोकल स्टोरेजमा पनि त चेन्ज हुनु पऱ्यो, त्यही भएर यसरी ट्रु गऱ्यो, एउटालाई ट्रु बनाउँछु, एउटालाई फल्स बनाउँछु। रिलोड गरौँ त, ल हेर्नुहोस् त, रिलोड गर्दाखेरि एउटा ट्रु एउटा फल्स बस्यो। यहाँनिर मैले डेट भन्नेमा यसरी डेट राखेको छु नि है, डेट अब्जेक्टबाट स्ट्रिङमा यो मैले राख्न बिर्सेको रहेछु, यहाँनिर राखिदिउँ है त। यहाँ प्यारेन्थेसिसभित्र डेट, यहाँबाट डिस्ट्रक्चरिङ गरौँ, डेट र यहाँनिर डेट राखिदिउँ। यसरी अब डेट पनि आयो है, 3, ओके अलराइट। यो टु do प्रोजेक्टबाट हामीले के सिक्यौँ भन्दाखेरि चारवटा कुरा सिक्यौँ है। यसलाई प्रोग्रामिङमा क्रड पनि भनिन्छ है। सी भनेको क्रिएट, are भनेको रिड, you भनेको अपडेट र डी भनेको डिलिट। यो एकदमै सुनिन्छ है, यो पनि भनिदिन्छु म तपाईँहरूलाई है। यो चारवटा कुरा चाहिँ सिक्यौँ होइन। क्रिएट भनेको एड हो होइन, एड गर्नेलाई क्रिएट भनिन्छ क्लिक गर्दाखेरि। अनि आर भनेको रिड, रिड बनिसकेको डेटालाई कसरी रिड गर्ने, कसरी डिस्प्ले गर्ने भन्ने कुरा, यहाँ जुन कुरा यहाँ भइरहेछ होइन, डिस्प्ले गर्ने कुरा। अनि अपडेट, अपडेट भनेको टगलमा अपडेट भइरहेछ हाम्रो है। अनि डी भनेको त डिलिट भइहाल्यो, यसरी टास्क डिलिट भएको छ। सो यो क्रड प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। सो यो चारवटा कुरा गर्न जान्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि रियाक्ट, नोड जेएस अरू कुनै पनि प्रोग्रामिङमा सबैमा गर्ने तरिका यही नै हो है। सो यो चारवटा क्रिएट, रिड, डिलिट यस्तो एडिटहरू गर्न जान्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ र पछिको प्रोजेक्ट, रियल प्रोजेक्टहरूमा पनि यो एकदमै धेरै गर्नुपर्ने हुन्छ। म्याप गर्ने अनि फिल्टर लगाउने यस्तो कामहरू टन्नै हुन्छ। सो एकदमै राम्रोसँग बुझ्नुपर्छ यिनीहरू चाहिँ। अनि जाभास्क्रिप्टको बिगिनर कोर्समा मैले यो एरेबाट नगराएर सिम्पली तपाईँले यस्तोहरू चाहिँ क्रिएट एलिमेन्टहरू गरेर होइन अरू तरिकाबाट नि गर्न मिल्छ के होइन। सो यसरी नै एरे अफ अब्जेक्टलाई नै गर्नुपर्छ भन्ने छैन है, तर यसरी गर्दा चाहिँ राम्रो हुन्छ, किनभने पछि तपाईँको अरू अरू ब्याक इन्ड फ्रन्ट इन्डमा तपाईँले रियाक्टहरू फ्रेमवर्कहरू सिक्नुभयो भने चाहिँ त्यो डोमबाट गरिँदैन कि, क्रिएट एलिमेन्ट बाई यस्तोहरू गरिँदैन कि खासै है। अनि त्यसको लागि चाहिँ एरे अफ अब्जेक्टलाई नै चेन्ज गरिन्छ अनि त्यसलाई इटरेट गरिन्छ अनि यसरी डेटा चाहिँ देखाइन्छ। सो यो चारवटा प्रोसेस, यो क्रडको यो चारवटा चाहिँ तपाईँलाई कण्ठ हुनुपर्छ, एकदमै क्लियरली बुझ्नुपर्छ है। ओके, मैले यहाँनिर सिएसएस राखिदिएको छु है। यदि तपाईँहरूलाई चाहिन्छ भने भिडियो पज गरेर आफैले राख्न सक्नुहुन्छ। Body, to do container, H1 है, अनि इनपुटहरूमा, फोकसहरूमा बटन, त्यसै गरी टास्क लिस्ट र बटनहरूमा है। सो तपाईँले आफ्नै सिएसएस राख्नुभयो भने पनि हुन्छ। यदि तपाईँलाई यो मन पर्यो भने भिडियोलाई पज गरेर सिएसएस सबै यहाँबाट कपी गर्न सक्नुहुन्छ है। अलराइट साथीहरू, that's a wrap up. I hope तपाईँहरूले यो सिरिजबाट जाभास्क्रिप्टको धेरै कुराहरू सिक्नुभयो होला। अनि हामीले यो सिरिजमा बेसिकदेखि एडभान्स लेभलसम्म जाभास्क्रिप्टका धेरै कुराहरू हेऱ्यौँ अनि साथसाथै लास्टमा सिकेका कुराहरूलाई प्रोजेक्टमा इम्प्लिमेन्ट पनि गऱ्यौँ र आशा छ मलाई तपाईँहरूले आफ्नो जाभास्क्रिप्ट स्किललाई लेभल अप गर्नुभयो होला। यदि तपाईँहरूलाई यो जाभास्क्रिप्ट सिरिज मन पर्यो र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै आफ्नो साथी सर्कलहरूमा पनि सेयर गरिदिनु होला। तपाईँहरूको लागि म छिट्टै नै अर्को न्यू सिरिज लिएर आउनेछु। त्यतिन्जेलको लागि आफ्नो केयर गर्नुहोला। बाई।